स्थानीय शासन कार्यक्रमको तर्फबाट म कुमार यात्रुको नमस्कार। इन्डिजिनस टेलिभिजन र आइटिभीबाट प्रसारण हुने स्थानीय शासन कार्यक्रममा आज पनि हामी आइपुगेका छौँ। यो कार्यक्रममा मूलतः स्थानीय तहहरूको समस्या, स्थानीय तहहरूको मुद्दा र स्थानीय तहहरूका विभिन्न गतिविधिहरूको बारेमा हामी छलफल र बहस गर्ने गर्दछौँ। यही क्रममा आज हामी आइपुगेका छौँ। यो कार्यक्रममा आज भने अन्य कार्यक्रमको भन्दा बिल्कुलै नयाँ ढङ्गले र नयाँ विषयवस्तुका साथ हामी उपस्थित भइसकेका छौँ। खास गरिकन हामी प्रदेश नम्बर 1 अन्तर्गत पर्ने इलाम जिल्लाको चुलाचुली गाउँपालिकाको गतिविधि र खास गरिकन बालमैत्री स्थानीय शासनको गतिविधिका बारेमा हामी छलफल र बहस गर्नेछौँ। यो छलफल र बहसमा हामीसँग विभिन्न व्यक्तित्वहरू र खास गरिकन चुलाचुली गाउँपालिकाका निर्वाचित पदाधिकारीहरू, यसका अभियन्ताहरू हामीसँग प्रविधि मार्फत जुटिसक्नु भएको छ। सबैभन्दा पहिला म उहाँहरूको परिचय र उहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ चुलाचुली गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ प्रदीपचन्द्र राई। कार्यक्रममा उहाँ हाम्रो गाउँपालिकाको अध्यक्ष, चुलाचुली गाउँपालिकाको अध्यक्ष प्रदीपचन्द्र राईलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा हुनुहुन्छ चुलाचुली गाउँपालिकाकी उपाध्यक्ष निर्मला दहाल, उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग कार्यक्रममा जोडिनु भएको छ चुलाचुली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुवास श्रेष्ठ। कार्यक्रममा उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग हुनुहुन्छ चुलाचुली गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष नरबहादुर लावती। कार्यक्रममा उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन आजको कार्यक्रममा हुनुहुन्छ बालमैत्री स्थानीय शासन गाउँ समिति सदस्य सचिव समेत रहनुभएका प्रशासकीय अधिकृत तीर्थराज खरेल। कार्यक्रममा उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन आजको कार्यक्रममा बालमैत्री स्थानीय शासन सम्पर्क व्यक्ति अर्थात् फोकल पर्सन हुनुहुन्छ रिता पोखरेल। उहाँ महिला बालबालिका शाखाकी प्रमुख हुनुहुन्छ। कार्यक्रममा म रिता पोखरेललाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। चुलाचुली माध्यमिक विद्यालय का प्रधानाध्यापक हुनुहुन्छ गणेश अधिकारी, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। बाल क्लबको प्रतिनिधि एन्जीना राई हामीसँग हुनुहुन्छ, म उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन स्थानीय समाजसेवी समाजको तर्फबाट अर्थात् वडा सदस्यहरूको तर्फबाट कार्यवाहक वडा अध्यक्ष हुनुहुन्छ अहिले योगनाथ दहाल, उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा हामीसँग धेरैजना जोडिसक्नु भएको छ र अन्य साथीहरू पनि जोडिँदै हुनुहुन्छ। सबैभन्दा पहिला म कार्यक्रमको सुरुमा चाहिँ चुलाचुली गाउँपालिकाको परिचय र चुलाचुली गाउँपालिकामा बालमैत्री स्थानीय शासनको अवस्थाको बारेमा छोटोमा आफ्नो त्यहाँको परिवेशको बारेमा अभिव्यक्ति राखिदिनको लागि, परिचय राखिदिनको लागि चाहिँ म रिता पोखरेललाई अनुरोध गर्न चाहन्छु। बालमैत्री स्थानीय शासन त्यहाँ कहिलेदेखि सुरु भयो र त्यो गाउँपालिकाको अवस्थिति नै कस्तो छ भन्ने विषयमा चाहिँ म अनुरोध गर्छु। रिता पोखरेलजी।
हजुर नमस्कार। म सरले परिचय दिइसक्नु भएको छ। हाम्रोमा चुलाचुली गाउँपालिका चाहिँ साबिक सागफारा र साबिक चुलाचुली गाविसको संयोजन भएर चुलाचुली गाउँपालिका बनेको हो। 108.46 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यो गाउँपालिका चाहिँ अति दुर्गम पहाडी भूभागदेखि लिएर समथर भूभागसम्म यहाँ भेटिन्छ। मिश्रित जनसङ्ख्या भएको अलिकति विकट नै गाउँपालिका हो। अहिले चाहिँ सुगम हुने क्रममा छ। र बालमैत्री स्थानीय शासन अवलम्बनको सन्दर्भमा भन्नुपर्दा विगत 2076 सालबाट नै यो पालिकाले बालमैत्री स्थानीय शासन अब हुन आवश्यक छ भन्ने चाहिँ आवश्यकता महसुस गरेर कार्य प्रारम्भ गरेको छ। र 2076 पुस 27 र 28 गते बालमैत्री स्थानीय शासन अवलम्बनका लागि पहिलो अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्दै आफ्नो प्रक्रिया बालमैत्री स्थानीय शासनको प्रक्रिया अगाडि बढाएको छ। तर त्यो बिचमा कर्मचारी समायोजनले गर्दाखेरि चाहिँ अधिकांश कर्मचारीहरू परिवर्तन भएको अवस्थाले अलिकति बालमैत्री स्थानीय शासनको कामलाई गति दिन नसकिराखेको बेलामा चाहिँ यो कोभिड-19 को महामारी, विश्वव्यापी महामारीले चुलाचुली गाउँपालिका पनि असुतो रहन सकेन र काम अलिकति द्रुत गतिमा अगाडि बढ्न नसकेको अवस्थामा त्यस पछाडि चाहिँ त्यो बिचमा पनि हाम्रामा धेरै दस्तावेजका कामहरू, नीति निर्माणका कामहरू भएका छन्। बालमैत्री स्थानीय शासनका लागि लगानी योजनाहरू चाहिँ 76 सालमा नै बनेको छ हाम्रो। र त्यस्तै गरेर चाहिँ बाल अधिकार संरक्षण र सम्वर्धन सम्बन्धी कार्य सञ्चालन कार्यविधि 2076 हामीले तयार गरेका थियौँ। त्यति बेर नै बालमैत्री स्थानीय शासनका लागि बाल अधिकार संरक्षण र सम्वर्धन समिति बनाएर परिचालनमा पनि रहेको थियो। तर केही प्रचार प्रसारका कामहरू अनि हामीले फिल्डमा गएर गर्नुपर्ने कामहरू चाहिँ महामारीको कारणले अवरोधमा थियो र हालै 2078 भदौ 11 गतेको कार्यपालिका बैठकबाट हामीले पुनः 2078 मङ्सिर मसान्तसम्ममा बालमैत्री स्थानीय शासन बनाउने गरी मिति तय गरेर, पुनः मिति तय गरेर अहिले हामी निरन्तर काममा छौँ। हाम्रो चाहिँ दस्तावेजीकरणका कामहरू अधिकांश समाप्त भएको र अनुगमनका कामहरू र प्रचार प्रसारका कामहरूमा व्यापकता दिनुपर्ने अवस्था भएको भएर हामी त्यसै गरी अहिले लागिरहेका छौँ। र पहिला चाहिँ बालमैत्री स्थानीय शासन कार्यान्वयन कार्यविधि 2068 बमोजिम 39 सूचकमा आधारित रहेर हामी ती सूचकहरूलाई पुरा गर्दै अगाडि बढेका थियौँ र अधिकांश सूचकहरू पुरा भइसकेको अवस्थामा छन् भने अहिले हालै नेपाल सरकारले जारी गरेको बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 ले गर्दाखेरि 51 सूचक भएर आएका छन् र यी थप भएका सूचकहरूमा हामी अहिले केन्द्रित रहेर प्रचार प्रसारको काम अनि अनुगमनको काम, केही अनुशिक्षणका कामहरूमा अहिले हामी व्यस्त छौँ। कुमार सर।
हवस्, धेरै धेरै धन्यवाद छ। म समय रहेमा फेरि म तपाईँकहाँ आउनेछु। अहिले म गाउँपालिकाको अध्यक्ष कहाँ जान चाहन्छु। गाउँपालिकाको अध्यक्ष हामीसँग हुनुहुन्छ प्रदीपचन्द्र राई, चुलाचुली गाउँपालिकाको अध्यक्ष। अब बालमैत्री स्थानीय शासन 2076मा यहाँहरूले सुरु गर्नुभयो। अब 76बाट अहिलेसम्म आइपुग्दाखेरि चाहिँ अवस्था कति प्रगति भयो, के छ अवस्था, यो बारेमा छोटोमा प्रकाश पारिदिन म अध्यक्षज्यूलाई अनुरोध गर्छु।
धन्यवाद कुमार सर। यो मिटिङमा हामी जो जो उपस्थित भएका छौँ म सबैलाई हार्दिक न्यानो अभिवादन गर्दै म अहिलेसम्म चुलाचुली गाउँपालिकाले स्थानीय बालमैत्री शासन युक्त गाउँपालिका घोषणा गर्ने सन्दर्भमा अहिलेसम्म के गरिरहेको छ भन्ने कुरा अलिकति छोटकरीमा यहाँ प्रश्न पार्न चाहन्छु। यो सन्दर्भमा हामी लगभग लगभग यो विषयवस्तुमा लगभग सुतिरहेको अवस्था चाहिँ हाम्रो एकजना यो बालमैत्री सम्बन्धी अभियान हाम्रो सुमन ढकाल सरले देख्नु भएछ। अब कहिलेसम्म यो विषयवस्तुमा सुत्ने, अब उठ्नुपर्छ भन्ने गरी हामीले झस्काउनु भएपछि हामी अत्यन्तै एक किसिमको यो विषयवस्तु ठिक रहेछ भन्ने ढङ्गले हामी विगत वर्षहरूदेखि नै हामी अगाडि बढ्यौँ। यो बिचबिचमा विभिन्न कारणले गर्दाखेरि यो अलिकति अवरुद्ध हुन पुग्यो र हामीले स्थानीय शासन बाल युक्त गाउँपालिका घोषणा गर्ने कुरामा हामीले फेरि एउटा म्याद त्यो सकिने भयो कोभिडको कारणले अनि सार्नुपर्छ भन्ने भइसके पछाडि हामीले सार्यौँ र अहिलेसम्मको हाम्रो चाहिँ प्रगति अथवा यो विषयमा हाम्रो अभियान कहाँ गएर चाहिँ अहिले रन गरिरहेको छ भन्ने सन्दर्भमा थोरै कुरा गर्न चाहन्छु। हामीले गाउँपालिका सबै वडामा हामीले बाल सञ्जाल गठन गरेका छौँ। वडा स्तरीय बाल समितिहरू गठन भइसकेको अवस्था छ। त्यसै गरेर सामुदायिक विद्यालय, निजी विद्यालयहरूमा पनि हामीले बाल सञ्जालहरू, बाल क्लबहरू गठन गरेको छ र हामीले सबै टोल विकास समितिहरूलाई चलायमान बनाएर विभिन्न सन्देशमूलक प्रचार प्रसारहरू हामीले जिङ्गल बजाएर सबैतिर पुर्याएको अवस्था छ। र बुँदागत रूपमै म भन्न चाहन्छु, बालबालिकाको स्थितिपत्र हामीले तयार गरेका छौँ। त्यसै गरेर बालबालिकाको वस्तु विवरण तयार गरिसकेको अवस्था छ। हाम्रो गाउँपालिकाले बालमैत्री सम्बन्धी सन्देशमूलक प्रचारहरू टोल विकास संस्थाहरू मार्फत चाहिँ घर घरमा पुर्याइएको अवस्था छ। अनि अर्को रह्यो तपाईँको बालमैत्री सेवा प्रवाह र संस्थागत सूचकहरूको समेटिएको फ्लेस सबै सार्वजनिक स्थानमा हामीले टाँस गरिसकेको अवस्था छ। र बालमैत्री सम्बन्धी वडा वडामा जिङ्गल बजार अघि पनि मैले भने र हामी अब चाहिँ सबै संस्थागत निजी विद्यालयहरूमा हाम्रो अनुगमन एकदमै तीव्र रूपमा अगाडि बढिरहेको छ। धेरै विद्यालयहरू हामीले चाहिँ अनुगमन गरिवरी सकिसकेको अवस्था छ र यसलाई चाहिँ हामीले हरेक कार्यक्रममा पनि अहिले जुनसुकै सार्वजनिक कार्यक्रमहरू हामीले चाहिँ यो बालमैत्री शासन सम्बन्धी हामीले हाम्रा कुराहरू जोड्ने गरेका छौँ।
के पो भइगयो तिम्रो?
र अब हामी बिस्तारै यसलाई चाहिँ अब एउटा नीतिगत रूपमा हामीले यो 78 मङ्सिर मसान्तमा हाम्रो चुलाचुली गाउँपालिका चाहिँ बालमैत्री स्थानीय शासन युक्त गाउँपालिका घोषणा गर्ने गरी एउटा हामीले नीति बनाएका छौँ, निर्णय गरेका छौँ। त्यसमा जसरी पनि हामीले विधिपूर्वक ढङ्गले गर्नु भन्ने हिसाबले हाम्रो चाहिँ अभियान अगाडि बढेको छ। र अहिलेको तत्कालको अवस्था चाहिँ हाम्रो कहाँसम्म पुगेको कुरा चाहिँ यहाँ गराउन चाहन्छु।
हजुर अध्यक्ष, म तपाईँलाई के सोध्न चाहन्छु भने 51वटा सूचक, अब तपाईँहरूले 39वटा सूचक हुँदाखेरि थाहा सुरु गर्नुभएको थियो, अहिले 51 सूचक भयो, कतिवटा सूचकहरू चाहिँ पुरा गर्नुभयो? मङ्सिरमा घोषणा गर्ने भन्नुभएको छ, अहिलेसम्मको अनुमानमा कतिवटा सूचक पुरा भयो होला?
भर्खरै मात्रै अस्ति हाम्रो सुमन सरको सहजीकरणमा हामी एकचोटि बस्यौँ। पछिल्लो कार्यविधिले फेरि संशोधन गरेर चाहिँ 51वटा सूचकहरू बनाएको रहेछ र हामीले त्यो चाहिँ एउटा गाउँपालिका स्तरीय हाम्रो चाहिँ समिति छ मेरो अध्यक्षतामा, त्यस समितिलाई पनि राखेर हामीले त्यो विषयवस्तुमा कतिवटा हामीले इन्डिकेटरहरू पुरा गऱ्यौँ सूचकहरू भन्ने कुरामा मलाई लाग्छ तपाईँको हामीले अब 30वटा भन्दा माथि हामीले क्रस गरिसकेका छौँ, खास खास गरिसकेका छौँ। अरू कुराहरू चाहिँ धेरै चिजहरू चाहिँ हाम्रो अब स्वास्थ्य शाखा शिक्षा शाखा मार्फत हुने गरेको छ, त्यो पनि अहिलेसम्मको अवस्थामा अलि अलि माथि नै हामीले कटायौँ अब चाहिँ।
हस्, धन्यवाद छ। म तपाईँ कहाँ फेरि आउने नै छु। अहिलेको लागि भने म प्रमुख प्रशासकीय अधिकृत सुवास श्रेष्ठ कहाँ जान चाहन्छु। अब यो बालमैत्री स्थानीय शासन भन्ने बित्तिकै स्रोतको व्यवस्थापनको कुरा आउँछ होला, अनि त्यसपछि लगानीको कुरा आउँछ होला, यसको व्यवस्थापन चाहिँ कसरी भएको छ? म प्रमुख प्रशासकीय अधिकृत सुवास श्रेष्ठलाई अनुरोध गरेँ यो बारेमा छोटोमा कुरा राखिदिनुलाई।
धन्यवाद यहाँलाई। गाउँपालिकाले विगत 3 वर्षदेखि नै चुलाचुली गाउँपालिकालाई बालमैत्री गाउँपालिका बनाउने भनेर जुन प्रक्रिया अगाडि बढाएर लागिरहेको छ, त्यो कारण विगतदेखि नै बजेट र स्रोतहरू खर्च भइरहेको अवस्था छ। र अब हामी यो वर्ष घोषणा हुने वर्ष भएको हिसाबले यसमा लाग्नुपर्ने बाँकीका खर्चहरू अथवा शीर्षकवाइजका खर्चहरू पनि हामीले गाउँपालिकाबाट सभाबाट सुनिश्चित भइसकेको छ। कथम कदाचित अब त्यही पनि कुनै कार्यक्रम गर्न छुट यदि देखिएको खण्डमा हामी रिभ्यू गर्छौँ, बिचमा पनि हामी त्यो रिभ्यू गर्दाखेरि कुनै शीर्षकहरूको कारणले छुटेको कारणले गर्दाखेरि त्यो सूचकहरू पुरा नहुन सक्ने अवस्था देखिएमा हामी त्यस्ता सूचकहरू पुरा गर्नुको लागि स्रोतलाई हामी कुनै पनि बेला कार्यपालिकाबाट निर्णय गरेर सुनिश्चितता गर्ने भनेर एउटा मनस्थिति तयार गरेका छौँ। र हामीले घोषणाको चाहिँ अवधिसम्म आउँदाखेरि जति लाग्नुपर्ने मोटामोटी रकमहरू छ त्यो रकमहरू चाहिँ एक हिसाबले हामीले अहिले बाँडफाँड गरिसकेको अवस्था छ।
हस्, धन्यवाद छ। म सर प्रमुख प्रशासकीय अधिकृत कहाँ पछि फेरि आउने नै छु। अहिले म उपाध्यक्षज्यू कहाँ जान चाहन्छु। उपाध्यक्षज्यू, अब यो तपाईँहरूले निर्वाचित भएपछिको एउटा प्रतिफलको रूपमा तपाईँहरूले चुलाचुली गाउँपालिकालाई प्रयास गर्नुभएको छ। विगतको प्रयासहरूको सन्दर्भमा कस्ता कस्ता चुनौती आएर अहिलेसम्मको यात्राको बारेमा के छ तपाईँहरूको धारणा, अनुभव के छ? निर्मला दहाल उपाध्यक्षज्यूलाई मैले अनुरोध गरेँ।
हामीले बालमैत्री शासन चुलाचुली गाउँपालिकामा लागू गर्नको लागि हामीले सूचकहरू पार गर्दै गर्दै सर अहिले अन्तिम अन्तिम अवस्थामा आइपुगेका छौँ र हामीले मसान्तमा घोषणा बालमैत्री युक्त घोषणा भनेर मङ्सिर मसान्तमा गर्न लागिराखेका छौँ र हामी वडामा अनि हामीले स्कुलमा र सबैतिर हामी सूचकहरू सबैतिर प्रयास गरेका छौँ अनि हामी अनुगमनमा पनि लागिराखेका छौँ। सर, हामी अनुगमनमा स्कुल स्कुलमा गइराखेका छौँ र हामीले पुग्दाखेरि हामीले राम्रै पाएका छौँ। जो बालबालिकादेखि लिएर अभिभावकदेखि लिएर अनि विद्यालयसम्म चाहिँ हामी सकारात्मक हामीले साथ पाउँछौँ भन्ने सम्ममा पुगेका छौँ। अब अलिकति सहयोगहरू थोरै गर्न बाँकी छ, त्यो पनि हामी गर्छौँ। बजेट छुट्याउने कुरामा हामीले बजेट छुट्याइसकेका छौँ सर।
म अब वडा अध्यक्ष हाम्रो लावती कहाँ जान चाहन्छु। अब यो बालमैत्री स्थानीय शासन भन्ने बित्तिकै वडा तहको वडालाई बालमैत्री नबनाइकन गाउँपालिकालाई बालमैत्री बनाउन सम्भव हुँदैन। अब तपाईँलाई मलाई यो भनिदिनुहोस् कि तपाईँको वडामा बालमैत्रीको प्रगति के छ, तपाईँको वडा बालमैत्री कहिले हुने? नरेन्द्र लावतीजी।
बाल मैत्री पद्धति र व्यवहार समृद्धि चुलाचुलीको आधार भन्ने मूल नाराका साथ चुलाचुली गाउँपालिकाले अवलम्बन गरेको चुलाचुली बाल मैत्री शासन पद्धति व्यवस्थापन गर्नको लागि वडा नम्बर 3 ले बाल मैत्री अभियानलाई हालसम्म प्रारम्भ गरेका गतिविधिहरूलाई जुन जानकारी गराउने अवसर दिनुभयो, यहाँको मिडियालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगैमा हामीले चुलाचुलीलाई बाल मैत्री भनिरहँदा वडा नम्बर 3 को विषयमा अछुतो रहेन र चुलाचुली का वडा नम्बर 3 ले पनि विभिन्न गतिविधिहरू सञ्चालन गरेको छ। यो मानेमा हामीले हाम्रो वार्डका 7वटा टोल विकास संस्थाहरूमा बाल मैत्री सम्बन्धीका बाल बचाउ अभियान, बाल संरक्षण अभियान, त्यसै गरेर बाल विकास र बाल सहभागिता यो विषयमा हामीले टोल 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 विकासमा गएर हामीले यसको बारेमा विभिन्न चाहिँ क्लिप्सहरू, त्यसै गरेर चाहिँ त्यसका चाहिँ जिङ्कहरू र त्यहाँ भएका गतिविधिहरूको बारेमा टोल विकासका स्थानीयवासीहरूलाई भेला जम्मा गराएर हामीले त्यो एउटा अभियान सञ्चालन गरेका छौँ। र सँगसँगैमा हाम्रोमा रहेका विद्यालयहरूमा, निजी विद्यालय र त्यस पछाडि सरकारी विद्यालयहरूमा पनि गएर बाल मैत्री शासन पद्धतिको बारेमा, यी अहिले मैले भनेका टपिक्सहरूको बारेमा, सूचकको बारेमा उहाँहरूलाई हाम्रा सहजकर्ता सँगसँगै म आफैले बुझेका जानेका कुराहरूलाई हामीले चाहिँ र त्यस पछाडि स्वास्थ्यका हाम्रा स्वास्थ्य कर्मचारीले त्यो विषयमा हामीले जानकारी गराएका छौँ। र अर्को कुरा स्वास्थ्य कर्मचारी र स्वयंसेविकाहरू समेतको एउटा संयुक्त उपस्थितिमा एक किसिमको स्वास्थ्यबाट गर्न सकिने सूचकहरूलाई पुरा गर्नको लागि त्यो अभियान सञ्चालन गरेका छौँ। र हाम्रो वडामा बाल क्लब, विद्यालयमा रहेका बालबालिकाहरूको एउटा बाल क्लब तयार गरेर उहाँहरू मार्फतबाट पनि यो बालमैत्री शासन सञ्चालन गर्ने गतिविधि अगाडि बढाएका छौँ। त्यसै गरी चुलाचुली गाउँपालिकाले तयार गरेको पोस्टरहरू जुन सूचकहरू छ, पहिले हामीले 41 सूचक भनेका थियौँ, अहिले अलिकति बढेर आएको छ। त्यो पहिलेका सूचकहरू र थप केही सूचकहरू हामीले प्रत्येक घर घरमा टाँस्ने गरिका बनाएका थियौँ र त्यो घरमा हामी पालिका अध्यक्ष, उपाध्यक्ष र प्रशासकीय अधिकृत र वडाध्यक्ष समेतले त्यो हस्ताक्षर गरेर त्यो सूचना पोस्टर हामीले घर घर पुर्याएका छौँ। र सँगसँगैमा विभिन्न चाहिँ सामाजिक व्यक्तित्वहरू, टोल विकासहरू, राजनीतिक दलका चाहिँ व्यक्तित्वहरू, स्वयंसेविका, त्यसै गरी टोल विकास र विद्यार्थी बालबालिकालाई राखेर पनि हामीले अभिमुखीकरण चाहिँ एक दिनेदेखि लिएर 3 दिनेसम्म पनि हामीले अभिमुखीकरण, बाल अधिकार, बाल हितका लागि हामीले चाहिँ त्यो कार्यक्रमलाई पनि अगाडि बढेका छौँ। र प्रत्येक विद्यालयमा बाल मैत्री युक्त खालका चाहिँ कक्षा कोठाहरू चाहिँ बाल मैत्री पूर्ण तरिकाका चाहिँ पठन पाठनका कुरा, पाठ्य सामग्रीका कुराहरू, यी आदि कुराहरूलाई पनि ध्यानमा राखेर त्यसलाई पनि हामीले व्यवस्था गर्ने कोसिस गरेका छौँ र प्रयत्न गरिरहेका छौँ। र बाल क्लब स्थिति पत्र हाम्रो वडामा पनि सबैभन्दा पहिले वडा नम्बर 3 मा 1, 2, 3 अन्तर्गत 3 मा चाहिँ हामीले 77 सालमै बाल मैत्री स्थिति पत्र पनि हामीले तयार गरेका छौँ सर। अहिलेसम्मको गतिविधि यही रहेको छ सर।
तपाईँको वडामा वडा स्तरीय बाल क्लब भएको त बुझियो, तर अब यो टोल स्तरीय, समुदाय स्तरीय बाल क्लबहरू पनि छ कि छैन?
टोल स्तरीय पनि बाल क्लब छ सर। टोल स्तरीय बाल क्लब छ र हाम्रामा चाहिँ 5वटा छन् सर।
कतिवटा छ?
टोल स्तरीय बाल क्लबहरू पनि तयार गरेका छौँ।
अनि वडा स्तरीय सञ्जाल बनाउनु भएको छ?
वडा स्तरीय सञ्जाल एउटै बनाएका छौँ अन्तिममा सर। वडा स्तरीय विद्यालय स्तर छुट्टै छ सर, अनि त्यसलाई एकीकृत गरेर एउटै वडामा बाल क्लब तयार गरेका छौँ सर।
अर्थात् यसरी बुझौँ कि भन्दा विद्यालय स्तरीय वडा बाल क्लबको सञ्जाल बेग्लै भयो अनि समुदाय स्तर भयो, टोल स्तर भयो, तिनवटा खालकोलाई एउटै सञ्जाल बनाउनु भएको छ, त्यसरी बुझ्दा हुन्छ?
बनाएका छौँ सर, त्यसलाई पनि मर्ज गरेर हामीले त्यो पनि बनाएका छौँ।
हस्, धन्यवाद छ। म अब विद्यालयतर्फ जान चाहन्छु। विद्यालयको हाम्रो चाहिँ गणेश अधिकारी, चुलाचुली माध्यमिक विद्यालयका प्रधानाध्यापक गणेश अधिकारी हामीसँग हुनुहुन्छ। अब बालबालिकाहरूले सबैभन्दा धेरै समय बिताउने विद्यालयमा नै हो र विद्यालय नै बालमैत्री भएन भने बालमैत्रीको अर्थ पनि हुँदैन। त्यस कारणले अब विद्यालयहरूको अवस्था चाहिँ के छ? अब चुलाचुली माध्यमिक विद्यालयको एउटा नमुना होला, तर समग्र चुलाचुली गाउँपालिकाभित्रका विद्यालयहरूको स्थिति गणेश अधिकारीजी मलाई अलिकति छोटोमा मलाई जानकारी गराइदिनु होला प्लिज।
यो बालबालिका सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको प्रावधान र नेपाल चाहिँ त्यसको पक्ष राष्ट्र भए सँगसँगै यो बालबालिकाहरूको हक हित र संरक्षणको लागि चाहिँ नेपालले विभिन्न समयमा निर्माण गरेका विभिन्न नीति नियमहरू र त्यसको कार्यान्वयनको अवस्था हुँदै हुँदै अहिलेसम्मको अवस्थामा आइसक्दाखेरि स्थानीय तह मार्फत विद्यालयहरूलाई बालमैत्री शासनयुक्त विद्यालय बनाउने जुन सन्दर्भमा चुलाचुली गाउँपालिका विशेष गरी स्थानीय सरकारले चाहिँ आगामी मङ्सिर मसान्तभित्र चुलाचुली गाउँपालिकालाई स्थानीय बालमैत्री शासनयुक्त चाहिँ स्थानीय चाहिँ तह सञ्चालन घोषणा गर्ने र त्यसका लागि आवश्यक कुराहरूको तर्जुमा गर्दै लाने सन्दर्भमा हालसम्म विद्यालयमा चाहिँ त्यसको प्रयोगहरूको अवस्था क्रमशः हुँदै गरेको अवस्था छ। अघि पूर्ववक्ता आदरणीय व्यक्तित्वज्यूहरूले पनि भनिसक्नु भएको छ। अब पछिल्लो समय परिमार्जन भएर आएका सूचकहरूमध्ये अघि अध्यक्षले भन्नुभयो जस्तो केही सूचकहरू पुरा हुँदै गइरहेका छन् र केही सूचकहरू पुरा हुन बाँकी छन्। हामीसँग थोरै समय पनि बाँकी छ र हामी त्यसको चाहिँ प्रयोगको र त्यसको व्यवहारिक पक्षमा अहिले पनि काम गरिरहेको छ, काम भइरहेको छ। अब यही सन्दर्भमा मैले आफूले अनुभव गरेको विद्यालयको प्रधानाध्यापक एउटा शिक्षकको हैसियतले अनुभव गरेको विषय के भने बालबालिकाहरूलाई उनीहरूको अधिकारको संरक्षण गर्दै गर्दाखेरि यो अधिकारका विषयहरूमा हामीले कम्तीमा चारवटा कुराहरूलाई ख्याल गर्नुपर्ने जस्तो मलाई लागेको छ। एउटा यो बाल बचाउका कुराहरू, बाल संरक्षणका कुराहरू, बाल विकासका कुराहरू र बाल सहभागिताका कुराहरू। र विशेष गरी के भने यो बाल बचाउ र बाल संरक्षणका जस्ता कुराहरू चाहिँ जेनरली के हुँदो रहेछ भने फ्यामिली र सोसल फ्याक्टरसँग रिलेसन राख्दो रहेछ। र त्यसपछि जब बच्चा चाहिँ 3 वर्षभन्दा माथिको उमेरको भइसक्छ तब चाहिँ बच्चा विद्यालयमा आउने भएकोले त्यसपछि अधिकांश समय, धेरै जसो समय बच्चाले विद्यालयमा नै बिताउनु पर्ने भएकोले त्यति बेला चाहिँ बालबालिकाको सर्वोपरि हितका लागि चाहिँ के के गर्नुपर्छ र के के गर्नु उपयुक्त हुन्छ भन्ने जिम्मेवारी विद्यालयको हुँदो रहेछ। त्यसैले हेर्दै गर्दाखेरि के भने बालबालिकाको सर्वोपरि हितका लागि जे जे कुराहरू गर्नुपर्छ ती कुराहरू चाहिँ शिक्षणको माध्यमबाट गर्न सकिने रहेछ, त्यसलाई प्रयोगको माध्यमबाट गर्न सकिने रहेछ र व्यवहारको माध्यमबाट गर्न सकिने रहेछ। र यसको मुख्य लक्ष्य के हुँदो रहेछ भने बालबालिकालाई आफ्नो चाहिँ अधिकार सम्पन्न बनाउनका लागि उनीहरूसँग एउटा त्यो अनुभूतिको चाहिँ उनीहरूले अनुभव गर्नुपर्दो रहेछ। जसरी एउटा शिक्षकले कक्षा कोठामा बालमैत्री तरिकाले अध्यापन गर्दै गर्दाखेरि शिक्षकलाई पनि एउटा अनुभूति होस् भने मैले विद्यार्थीसँग बालमैत्री शिक्षण पद्धति अपनाएको छु भन्ने अनुभूति होस्। त्यतिले मात्र नपुगेर के हुँदो रहेछ भन्दाखेरि बालक आफूले पनि मलाई विद्यालयमा बालमैत्री वातावरणमा चाहिँ शिक्षण गरिँदैछ, बालमैत्री व्यवहार चाहिँ गरिँदैछ भन्ने एउटा अनुभूति हुँदो रहेछ। मैले भन्न खोजेको के भने अधिकारको उपयोग भन्ने विषय अनुभूतिको चिज रहेछ र त्यसको रिफ्लेक्सन चाहिँ सोझै कहाँ जाँदो रहेछ भन्दा परिवारमा जाँदो रहेछ र अनि त्यसपछि चाहिँ समाजमा जाँदो रहेछ। फेरि अहिलेको तत्कालको सन्दर्भमा के भने मङ्सिर मसान्तभित्रमा बालमैत्री स्थानीय शासन घोषणा गर्ने क्रममा चुलाचुली गाउँपालिकाले गर्ने अधिकतम कार्यहरू गर्दै रहेको अवस्था छ। र विद्यालयमा पनि हामीले केही समस्याका बावजुदहरू, जस्तो हामीसँग केही समस्याहरू पनि छन्, समय त छोटो होला तैपनि मैले राख्न चाहेँ। जस्तो एउटा बालक विद्यालयमा आउँदै गर्दाखेरि उसको पहिचानका विषयहरू, मैले भन्न खोजेको के भने बच्चाको आमा बुवा जस्ताको पहिचानका विषयहरू आम चुलाचुलीका विद्यालयको एउटा समस्या रहेको छ भने अर्को ड्रप आउटको समस्या पनि हामीसँग रहेको छ। र त्यो ड्रप आउटको समस्या समाधान गर्दै गर्नका लागि चाहिँ त्यो फेरि पनि फर्केर स्थानीय सरकारतर्फ र समाजतर्फ जानुपर्दो रहेछ। किनभने ड्रप आउट विद्यार्थी चाहिँ विद्यालयमा ड्रप आउट हुने अधिकांश कारणहरूमध्येमा उसको पारिवारिक अवस्था, सामाजिक अवस्था अनि आर्थिक अवस्था जस्ता कुराहरूले पनि चाहिँ प्रभाव पार्दो रहेछ। त्यसैले मैले के मात्रै भन्न खोजेको भने भौतिक संरचना निर्माणका क्रममा जुन स्थानीय चुलाचुली स्थानीय निकाय लागेको छ त्यो अहिलेसम्मको सन्तोषजनक अवस्था रहेको छ, तथापि त्यो चाहिँ पर्याप्त भइरहेको अवस्था छैन। बाँकी रह्यो चाहिँ प्रचार प्रसारको कुरामा र व्यवहारिक रूपमा शिक्षकले चाहिँ शिक्षण गर्ने कुरामा हामी प्रयासरत नै रहेका।
हेड सरलाई म यसैमा रोकेर म के प्रश्न गर्न चाहन्छु भने अब जस्तो विद्यालयसँग सम्बन्धित सूचकहरूको कुरा गर्दाखेरि जस्तो अब अरू अरू कुरा गर्नुभयो, तर अब तपाईँको विद्यालयमा बाल विकास कक्षहरूको अवस्था के छ, त्यसका चुनौतीहरू के छन्, बालबालिकाको संरचना के अरे विद्यालयकै संरचना, बालमैत्री संरचनाहरू कस्तो बनाउनु भएको छ, डेस्क बेन्चकै कुराहरू पनि हुन्छ क्यारे यसमा, त्यसै गरिकन अब शौचालयको कुरा हुन्छ, के अरे छात्रा र छात्राको बेग्ला बेग्लै शौचालय, त्यसमा चाहिँ के अरे खानेपानीको व्यवस्थाको कुरा भयो, अब बालिकाहरूको सन्दर्भमा, किशोरीहरूको सन्दर्भमा सेनिटरी प्याडको उपलब्धता, यस्ता विषयमा चाहिँ विद्यालयको के छ अवस्था, के छ, छोटोमा भनिदिनुहोस् त।
पछिल्लो समय जति स्थानीय सरकार मार्फत भएका भौतिक निर्माणका भौतिक संरचनाहरू छन् तिनीहरू बालमैत्री संरचना बनिरहेका अवस्था छन्। त्यसै गरी सङ्घीय सरकार र स्थानीय सरकार मार्फत खाजा कार्यक्रमहरू उपलब्ध भएको छ, सेनिटरी प्याड उपलब्ध भएको छ अनि सबै विद्यालयमा बाल क्लब गठन भएका छन् र केही विद्यालयहरूमा अत्यन्तै राम्रो तरिकाले बाल क्लबहरू सञ्चालन भएका छन् र अन्य विद्यालयमा पनि बाल क्लबहरूको राम्रै सक्रियता भएको अवस्था छ र अरू वडा बाल भेलाहरू पनि सम्पन्न भइरहेको अवस्था छ। र अब सबै विद्यालयमा त नभनौँ सर, केहीमा चाहिँ त्यसको चाहिँ चरणमा रहेको छ र प्राय विद्यालयहरूमा चाहिँ शौचालयहरूको व्यवस्था भइसकेको छ, खानेपानीको केही विद्यालयहरू बाहेक चाहिँ त्यसको भइसकेको छ। र समग्रमा के भने हामी बाल मैत्री स्थानीय शासनयुक्त गाउँपालिका घोषणा गर्ने जुन स्थानीय सरकारको चाहिँ कार्य छ त्यो कार्यको करिब करिब नजिक पुगेका छौँ। थोरै समस्याहरूलाई अबको समयमा समाधान गर्ने हो भने हामी त्यहाँसम्म पुग्न सक्छौँ सर।
हेड सरलाई म एउटा कुरा मात्रै म जिज्ञासा राख्न चाहन्छु, खास गरी बालबालिकाको सहभागिताको सन्दर्भमा विद्यालय व्यवस्थापन समितिमा बालबालिकालाई आमन्त्रित सदस्यको रूपमा अर्थात् उहाँहरूको सरोकारको विषयमा आमन्त्रित गर्नुपर्ने, बोलाउनु पर्ने, सहभागिता गर्नुपर्ने विषय छ। तपाईँको विद्यालयमा के अभ्यास छ?
मेरोमा अभ्यास छ सर र शिक्षा शाखा मार्फत पनि विद्यालय व्यवस्थापन समितिको बैठक र अन्य विद्यालयसँग सरोकार राख्ने बैठकहरूमा बाल क्लबलाई अनिवार्य रूपमा चाहिँ सहभागी गराउनु भन्ने एउटा चाहिँ जानकारी पनि छ र हामी सकेसम्म त्यसको प्रयासमा छौँ र मेरो विद्यालयमा त्यो प्रयास भइरहेको छ।
हस्, धन्यवाद। म बाल क्लबको प्रतिनिधि एन्जिना राई हामीसँग हुनुहुन्छ। एन्जिना राईजी बाल क्लबको प्रतिनिधि हुनुहुन्छ, कक्षा 10मा पढ्नुहुन्छ। तपाईँ भन्नुहोस् कि अब अघि हेड सरले भने जस्तै तपाईँको बाल क्लबहरूको प्रतिनिधित्व सहभागिता कहाँ कहाँ हुन्छ, कुन कुन ठाउँमा हुन्छ? एन्जिनालाई मैले प्रश्न गरेँ। एन्जिना?
बालज्योति साथी साथी बाल क्लब, बालज्योति मावि र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मैले नमस्कार गर्न चाहेँ। बालज्योति हाम्रो बालबालिकाका क्षेत्रमा हाम्रो बाल गाउँपालिकामा पूर्ण रूपमा सहभागिता विगतदेखि नै हामी बाल क्लबमा सहभागिता हुन पाइरहेका छौँ। बाल क्लबले विद्यालयको आन्तरिक लेखा समितिमा पनि सहभागी पहिल्यैदेखि जनाउँदै आएका छन्, तर व्यवस्थापन समितिमा भने हामी अहिले पनि सहभागिता हुन पाएका छैनौँ। बालमैत्री आए पश्चात पनि हामी अब सहभागिता नै जनाउन पाइरहेका छौँ। यो हाम्रो एउटा बालमैत्री आए पश्चात पनि असहभागिता जनाएको छ।
अनि योजनाहरू छान्दाखेरि बालबालिकाहरूलाई सोध्छन् कि सोध्दैनन्? गाउँपालिकाको त ठुल्ठुलो बजेट आउँछ, बालबालिकासँग सम्बन्धित योजनाहरू बनाइरहेको कुरा पनि छ, योजना पुस्तिका पनि छ, तर बालबालिकालाई सोधेर बनाइन्छ कि उहाँहरूले राखिदिएको योजना हो यो?
हजुर, यो बाल क्लबमा चाहिँ हुन्छ। बाल क्लबमा चाहिँ भनिन्छ, तर अन्य विद्यार्थीहरूलाई चाहिँ भनेको छैन।
बाल क्लबलाई चाहिँ भन्छ। बाल भेलाहरू हुने गर्छ, तपाईँहरूको बाल भेलाहरू सधैँ नियमित हुने गरेको छ?
हजुर, हाम्रो एकदमै।
एन्जिनालाई नै सोध्न चाहन्छु, बालबालिकाहरूलाई अहिले सामुदायिक विद्यालयहरूमा खास गरिकन दण्ड सजायको प्रावधानहरू चाहिँ पहिलाको जुन छडी राखेर कुटपिट गर्ने त्यस्तो खालको थियो, तपाईँको विद्यालयमा के छ त? बाल क्लबको साथीहरू बिच छलफल हुन्छ कि हुँदैन?
चुलाचुली गाउँपालिकामा लट्ठी छोड अभियान पूर्ण रूपमा लागू भइरहेको छ। हाम्रो बालज्योति माविमा भने यस्तो अभियान पूर्ण रूपमा लागू भइसकेको छ। विगतमा लट्ठी प्रयोग गरे तापनि अहिले शिक्षकहरूले विद्यार्थीहरूमा त्यस्तो दण्ड सजाय दिने अहिलेसम्म भएको, अहिले पूर्ण रूपमा लागू भएको छ, त्यस्तो भएको छैन। विद्यार्थीहरू र शिक्षक बिचमा एकदमै राम्रो सम्बन्ध कायम हुँदै गइरहेको छ। विद्यार्थीहरूले नै अहिले school class leader, school leader छनौट गरी क्लासमा विद्यार्थीहरूले निर्देशन गर्ने, स्कुल मोनिटरले पियर लाइनदेखि कक्षा कोठासम्मकै निर्देशन गर्ने, अन्य बालबालिकाहरूलाई विद्यार्थी साथीहरूलाई आफै विद्यार्थी साथीहरू भएरै निर्देशन गर्ने हाम्रो विद्यालयमा कायम भइसकेको छ नियम।
बालबालिकालाई तपाईँले विद्यालय व्यवस्थापन समितिमा चाहिँ सहभागिता गराउने गरेका छौँ भन्नुभयो, अहिले बाल क्लबको प्रतिनिधिले भन्नुभयो कि त्यस्तो त अभ्यासै छैन, थाहै छैन भन्नुभयो त?
अहिले यस्तो सर, अब के भने विद्यालयगत रूपमा चाहिँ आफूले कुन तरिकाले चाहिँ प्रयोग गरिनेछ भन्ने विषय आफ्नो विषय छ सर, होइन।
तर के भने बाल हित संरक्षण गर्नका लागि र विद्यालयमा भएका कार्यक्रमहरूमा विभिन्न नीति निर्माणका तहहरूमा विभिन्न बैठकहरूमा विद्यालयमा चाहिँ बालकको प्रतिनिधिलाई सहभागिता गराउनको लागि सबै विद्यालयहरू लागि नै पर्नु भएको छ। त्यसको प्रयोग कहीँबाट सुरुवात हुँदैछ, कहीँ क्रममा छ, कुनै अब चाहिँ सुरुवाती चरणमा छ, यस्तै छ। जे होस् यो सकारात्मक पक्ष छ। पहिलाभन्दा ड्रास्टिकली जति बेला चाहिँ हामी चाहिँ बालबालिकालाई त्यस्ता कुराहरूमा सहभागी नै गराउनु हुँदैन भन्ने जुन कन्सेप्ट छ, त्यो कन्सेप्टबाट हामी अब पोजिटिभ कन्सेप्टतिर डाइभर्ट भइसकेका छौँ।
बिस्तारै परिवर्तन हुँदैछ है,
परिवर्तन बिस्तारै हुने विषय भएकोले र परिवर्तनको लागि चाहिँ कहिलेकाहीँ त एउटा युगै पनि पर्खिनुपर्ने अवस्थामा सबभन्दा पहिला मस्तिष्क परिवर्तन नभइकन अन्य व्यवहार परिवर्तन नभएकोले हामी अब त्यो चाहिँ कन्सेप्चुअल चाहिँ एटिट्युडतिर हामी गइसकेका छौँ।
हस्, धन्यवाद छ। म अब हामीसँग हुनुहुन्छ कार्यवाहक वडा अध्यक्ष, 6 नम्बर वडाका वडा अध्यक्ष समेत रहनुभएका योगनाथ दहाल हुनुहुन्छ। उहाँलाई म बालमैत्री यो स्थानीय शासनको सन्दर्भमा समुदायको स्थिति के छ, समुदायले चाहिँ त्यहाँको पिपुल्सले चाहिँ के सोध्छन् भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। यो बारेमा समुदायको प्रतिनिधिको हैसियतले कुरा राखिदिन म अनुरोध गर्छु। दाहालजी।
हवस् त, नमस्कार। यहाँको मिडियालाई नमस्कार। यो कार्यक्रममा सहभागी सम्पूर्ण सहभागी टिमलाई नमस्कार। सबैभन्दा पहिला यो बालमैत्री स्थानीय शासन सञ्चालन गर्नुपर्दाखेरि बालबालिकाका चारवटा महत्त्वपूर्ण पक्षहरू बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिता, यी चारवटा महत्त्वपूर्ण पक्षहरूका जम्मा 51वटा अहिले थपिएको सङ्ख्या 51 इन्डिकेटरहरूलाई पार गर्ने क्रममा हामीले समाजमा बालबालिकाको अवस्था, स्थिति पत्र सबै तयार गरिसकिसकेपछि पनि अब अहिले यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि समाजमा यसको कस्तो प्रभाव पर्यो भन्ने सन्दर्भमा कुरा गरिरहँदाखेरि यी सबै इन्डिकेटर पुरा गर्दा समाजको एउटा रूपान्तरणको इन्डिकेटर हुँदो रहेछ। किनभने स्वास्थ्यसँग जस्तो बाल बचाउमा स्वास्थ्यका टिमहरूले कार्यक्रम सञ्चालन गर्नु पर्यो, खोपदेखि लिएर आइरन चक्कीदेखि लिएर सुरक्षित गर्भ के अरे सुत्केरी अवस्थादेखि सबै कुरा यो के अरे स्वास्थ्य संस्थाले कभर गर्नु पर्यो। र अर्को बाल संरक्षणको लागि अब समुदायले आफ्ना बालबच्चाहरूलाई संरक्षण गर्नलाई आवश्यक पर्ने चिजहरूको उपयोग गर्नु पर्यो। र अर्को बाल विकासको लागि आवश्यक पर्ने खानेपानी, स्वास्थ्य चौकी के अरे शौचालय, विद्यालयको अवस्था, भौतिक पूर्वाधारहरूलाई बालमैत्री बनाउने कुरा, यी सबै कार्यक्रम त्यसलाई संरक्षण गरिरहनु पर्दाखेरि अब यी सबै चिजहरूको इन्डिकेटर के हुँदो रहेछ भनेदेखि संरचना, स्वास्थ्य, शिक्षा, बसोबास अनि बच्चाहरूको स्याहार समार, बच्चाहरूमा हेर्ने दृष्टिकोण, यी सबै कुरालाई परिवर्तन गर्दै जाँदो रहेछ। र हिजोको आजभन्दा 8-10 वर्ष अगाडिको जेनेरेसनलाई हामीले हेरिरहँदा र अहिले हामीले बालमैत्री स्थानीय शासन सञ्चालन गर्नलाई प्रतिबद्ध भएर हामीले गरेका कार्यक्रमहरू, स्वास्थ्य संस्थाले अवलम्बन गरेका कार्यक्रमहरू, शिक्षा विद्यालयहरूले अवलम्बन गरेका कार्यक्रमहरू, हाम्रो स्थानीय सरकारले अब यी सूचकहरूलाई पुरा गर्नलाई अवलम्बन गरेका कार्यक्रमहरू र समाजमा हामीले छरेका चेतना, जस्तो हामीले दिनभर बजाएका छौँ, बालबच्चाहरूको यो है भनेर उनीहरू बुझाएका छौँ, पत्र पत्रिका मार्फतबाट सचेतना गराएका छौँ, टोल विकास संस्थाहरूमा बालबच्चा भनेका भोलिका कर्णधार हुन्, भोलिका सन्तान हुन्, हामीले एउटा सक्षम नागरिक बनाउनको लागि, एउटा के अरे सक्षम जनशक्ति उत्पादन गर्नको लागि हामीले अहिले बालबच्चाहरूलाई संरक्षण सही ठाउँमा उनीहरूलाई सहभागिता गराउन सकेनौँ भने, उनीहरूको शिक्षामा पहुँच लगाउन सकेनौँ भने, स्वास्थ्यमा पहुँच लगाउन सकेनौँ भने भोलिको हामीले जतिसुकै सम्पत्ति कमाए पनि त्यो सम्पत्ति उनीहरू उपयोग गर्न सक्दैनन्। त्यसकारण उनीहरूलाई कमाउनु पर्ने सम्पत्ति, देश बचाउने सम्पत्ति, सबै सम्पत्तिको लागि उनीहरूलाई उचित अहिलेदेखि नै शिक्षामा, स्वास्थ्यमा, उनीहरूको सहभागितामा, चेतनामा र आफ्नो अपनत्व भन्छौँ हामी, बालबालिकालाई अपनत्व गर्ने कुराहरूमा उनीहरूलाई चाहिँ हामीले अघि बढाउन सक्यौँ भने मात्रै वास्तविक हाम्रो चुलाचुलीको चाहिँ विकास हुन्छ। र त्यो विकास फैलाउनको लागि हामीले यी काम गर्नुपर्छ भनेर जुन हामीले समाजमा खालको चेतना फिराउने काम भइरहेका छन्, हामी प्रयास गरिरहेका छौँ। र योदेखि पछि के देखियो भनेदेखि जस्तो हरेक टोल टोलमा जाँदाखेरि कसो घरमा शौचालय छैन, त्यहाँ त्यो बच्चा बच्चीले शौचालय प्रयोग गर्दाखेरि त्यसको त्यो पानी खसाउने, पानी प्रयोग गर्ने अवस्थामा त्यो बाल मैत्री खालको क्षमता छ कि छैन। विद्यालयमा बच्चा बच्ची जाँदाखेरि उनीहरूले आफूले उपयोग गर्ने चिजहरूलाई उनीहरूको हितले पुग्ने गरी, उनीहरूको क्षमताले पुग्ने गरेको अवस्था छ कि छैन। यी सबै कुरालाई हेर्दै जाँदा, परिवर्तन गर्दै जाँदाखेरि चाहिँ के रहेछ भने वास्तविक देशको परिवर्तन गर्नुपर्छ, गाउँको परिवर्तन गर्छ, समाजको परिवर्तन गर्नुपर्छ भने बालबालिकालाई यो चारवटा सूचक पुरा गर्न अवलम्बन गरेका सिद्धान्तहरूलाई प्रयोग गर्ने भने अटोमेटिक नै त्यो समाज परिवर्तन हुन्छ जस्तो हामीले चाहिँ महसुस गरेका छौँ अहिले। र पछिल्लो चरणमा आएर अहिले अग्र के अरे पूर्ववक्ता साथीहरू पनि भन्नुभयो, अब हामीले बनाइरहेका संरचनाहरूमा बाल मैत्री संरचना बनाइरहेका छौँ। अब हिजोका कुराहरू जति थिए त्यसलाई पनि सुधार गर्न सक्छौँ, सुधार गरेर लाने। र समाजमा अर्को के देखिन्थ्यो भने कि बच्चा बच्चीलाई बाबुआमाले केयरलेस गर्ने, खाना टाइममा पनि नखुवाउने, विद्यालय जाँदाखेरि भोकभोकै जानुपर्ने अवस्था, कहिलेकाहीँ फोहोर मैलै भएर स्कुल पुग्ने। अब त्यहाँ त्यस्तो अवस्था भएको हुनाले अहिले हामीले यो बालमैत्री शासनको अवलम्बन गर्ने जुन प्रचार प्रसार गरिसकेपछि त्यहाँ भेला हुने विद्यार्थीहरू हिजोभन्दा सफा भएर, सुग्घर भएर अनि साँच्चै वास्तविक उनीहरू खाना नखाएका थिए उनीहरू भन्न सक्दैन थिए। अहिले विद्यालय हरेक विद्यालयमा खाजाको व्यवस्थापन गराएपछि उनीहरूले खुलेर आज मैले खाना खाएको छुइनँ भनेर भन्न सक्ने भएर उनीहरूले खाना खाएर पढ्न सक्ने अवस्थासम्म पुगेको छ। र हिजोको अवस्थाभन्दा अहिले धेरै सकारात्मक तरिकाले धेरै अग्र पङ्क्तिमा बालमैत्री शासनको अवलम्बन गरिरहँदाखेरि समाजको परिवर्तन अग्रपङ्क्तिमा गइरहेको छ भन्ने मैले चाहिँ महसुस गरेको छु। र यता कता हेर्दाखेरि म आफू पनि हिँड्दाखेरि हिजो गुच्चा खेलेर सडकमा हिँडिरहेका बच्चा बच्ची देख्दाखेरि तिम्रो बुवा को नानी, तिम्रो मम्मी को नानी, तपाईँको बुवा कहाँ हुनुहुन्छ, अहिले के गर्दै हुनुहुन्छ, तपाईँले खाना खानु खानु भएन भनिरहँदा उनीहरूले आफ्नो कुराहरू भन्न सक्ने अवस्था भइसकेपछि उनीहरूलाई अनि उनीहरूका बाबुआमासँग लगेर यो बच्चा बच्ची भनेको यस्तो हो, यसलाई यसरी गर्नुपर्छ भनेर हामीले टोल विकासका संस्थाका जिम्मेवार साथीहरू होस् अथवा समाजको अग्रभागमा रहेका सोचबुझ बुझ्ने साथीहरू होस्, उहाँहरूलाई यो चेतना भरिसकेपछि उहाँहरूले त्यो कामलाई फलोअप गर्दै अहिले प्राय विद्यालय नजाने नआएको 18 वर्ष उमेरसम्म भन्दा उनीहरूका बालबालिकाहरू विद्यालय नआएको अवस्था प्राय छैन। भने हिजोको जस्तो गुच्चा खेल्ने, कता कता हराउने, बेलुका घर नजाने, बाबुआमालाई गर्ने त्यस्तो पनि छैन। किन उनीहरूसँग त्यो कुरा राखिदिइसकेपछि उनीहरू आफ्नो भावना पोखे, भावना पोखिसकेपछि बुवा आमाले पनि बच्चा बच्चीको भावनालाई बुझ्नु थालिसकेपछि चाहिँ अलिक सुधार हुँदै अब चाहिँ सही रूपमा अघि बढ्छ भन्ने आशा राखेको छु।
धन्यवाद छ दाहालजी। म तपाईँलाई कुनै प्रसङ्ग आयो भने फेरि म जोड्ने नै छु। अहिलेको लागि भने हाम्रो विज्ञापनको समय हुन लागेको छ। आदरणीय दर्शकवृन्द, यो स्थानीय शासन कार्यक्रम हो र स्थानीय शासन कार्यक्रममा हामी चुलाचुली गाउँपालिकाको बालमैत्री स्थानीय शासनको अवस्थाको बारेमा छलफल गरिरहेका छौँ। यो सन्दर्भलाई हामी जारी राख्नेछौँ। अहिले भने यो छोटो विश्राम।
आदिवासी जनजाति आयोग लेप्जाङनुबा पेली।
सिमिकलिङ कुदिम्बा कोरोना याम तुङमा ओनु सेप्सिङमा यामजिक सेपमा लाम्हा नामा र अफेक सेप्सिङी विआङ सेप्तुमसिम।
कोरोना तुङिन लथिक याप्मी रोनु वेरो सेमा यामबालले चोगुल्ले हयङ किलिङो पेकमा हयङ किलिङ चोकमा याम्बक चोगुम्मेन। हिम्मोनु पाखा लम्मेन लम्माई पोङनेगर नेबो मुरा तेप्तुर मास्क वामा आङलक लम्मा येलेङ येलेङ माक्सेम च्वानु हुक अहमा हुको सेनिटाइजर हुपमा।
कन तुङिनले यम्मो मेखिम तेम्दा तङनाम हेकेदम्बा यरी यामी आजुम्बा थिम्बो थिम्बोहा चोगुमेन हेकेदम्बा थिम्बो ओ पेकमा आङमेन।
अनि हिम्मोबा यामिहा चकमिम्बु थेकतुकमा चिगो मुतुकमा यामदुकमा सकमा साकमा हेकेदम्बा यामदुकमा निदे नेगर हारा नितङबा समोई हिम्मो बेगमा।
खाम्बोङबा लुम्बोङबा पोङमा एल्ले चोगुल्ले यामजिक सेपमा ओ मेन्दङ आतिनछाङ मेन्दङ मेसेन पोङबा निदेप्पा थाइम पोङनेग्र आदिवासी जनजाति रेन संवैधानिक निकाय आदिवासी जनजाति आयोग ओ इङ्घम केतुम।
खाम्बोङबा लुङबोङबा रे लकनु युक लेम्जाङबा आतिनछाङ पान वानेगर आयोग रेन खिङ खानी सम्पर्क नम्बर 015524778 नु 015521591 इ मोबाइल नम्बर 9861612556 ओ खिङ चोकमा रोई।
आदिवासी जनजाति आयोग, पुल्चोक, ललितपुर।
आदिवासी जनजाति आयोग, पुल्चोक, ललितपुर।
विश्रामपछि तपाईँ दर्शकलाई फेरि स्वागत गर्न चाहन्छु। यो स्थानीय शासन कार्यक्रम हो र स्थानीय शासन कार्यक्रममा आज हामी प्रदेश नम्बर 1 अन्तर्गत चुलाचुली गाउँपालिका इलामको बालमैत्री स्थानीय शासनको अवस्थाको बारेमा हामी छलफल गरिरहेका छौँ। हामीसँग स्थानीय गाउँपालिकाका अध्यक्ष लगायत उपाध्यक्ष अनि पदाधिकारीहरू, निर्वाचित पदाधिकारीहरू र शिक्षा र विभिन्न समाजका प्रतिनिधिहरू पनि हामीसँग हुनुहुन्छ, बाल क्लबका प्रतिनिधि पनि हुनुहुन्छ। यो क्रमलाई निरन्तरता दिँदै म पुनः यो विज्ञापन, यो विश्रामपछि सबै दर्शकहरूलाई, सबै श्रोताहरूलाई र सबै सहभागीहरूलाई हार्दिक स्वागत गर्दै कार्यक्रम सुरु गर्न चाहन्छु। अब हामीसँग यो स्थानीय चुलाचुली गाउँपालिकाको अवस्थाको बारेमा चाहिँ दस्तावेजीकरण अर्थात् यसको दस्तावेज निर्माणको क्रम कस्तो पुगेको छ र घोषणाको लागि समन्वय सहकार्यहरू कहाँ पुगेको छ भन्ने सन्दर्भमा आफ्नो कुराहरू राखिदिन, अवस्थाहरू राखिदिनको लागि म बालमैत्री स्थानीय शासनको सचिव तीर्थराज खरेल उहाँलाई म अनुरोध गर्न चाहन्छु। चुलाचुली गाउँपालिकाका हुनुहुन्छ। खरेलजी, कहाँ पुगेको छ यो घोषणाको लागि चाहिने क्रियाकलापहरू, सहकार्यहरू, विभिन्न संयन्त्र समाजसँग चाहिँ गर्ने सहकार्यहरू के पुगेको छ, अवस्थाहरू बताइदिनुहोस् न।
धन्यवाद सर। उपस्थित सबैजनालाई मेरो तर्फबाट बालमैत्री नमस्कार। सरले मेरो परिचय दिइसक्नु भएको छ, म सोझै विषयवस्तुमै प्रवेश गर्ने अनुमति चाहेँ। हामीले चुलाचुली गाउँपालिकालाई बालमैत्री स्थानीय शासनयुक्त गाउँपालिका घोषणा गर्नका निमित्त आधार कानुनको रूपमा हामीले चाहिँ नेपालको संविधानको धारा 39 मा रहेको बालबालिकाको हक सम्बन्धीको व्यवस्था, त्यस्तै बालबालिकाको हक सम्बन्धी ऐन 2075, त्यस्तै हालै जारी भएको बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 को अधीनमा रही विविध गतिविधिहरू सञ्चालन गरिरहेका छौँ। यो पूर्ववक्ता सबै पदाधिकारीज्यूहरूले राखी पनि सक्नु भएको छ। म सरले भन्नुभएको विषय सोझै जोड्न चाहेँ। सहकार्य र समन्वयको क्षेत्रमा भन्नुपर्दा हामीले सुरुवातदेखि नै सबै वडा कार्यालयहरूसँग समन्वय गरी वडा स्तरीय बालमैत्री स्थानीय शासन सम्बन्धी अभिमुखीकरण सबै सरोकारवालाहरूको उपस्थितिमा चाहिँ सम्पन्न गरिसकेका छौँ। त्यस्तै सबै सामुदायिक तथा संस्थागत विद्यालयहरूसँग समन्वय गरी बालमैत्री गतिविधिहरू सञ्चालन गर्ने गरी चाहिँ हामीले काम अघि बढाएका छौँ। त्यस्तै सबै विद्यालयहरूले पनि गाउँपालिकाले तोकेको अवधिमै चाहिँ बालमैत्री स्थानीय शासनयुक्त गाउँपालिका घोषणा चाहिँ गर्ने भनेर प्रतिबद्धता पनि जनाइसक्नु भएको अवस्था छ। त्यस्तै सबै वडा कार्यालयहरू मार्फत टोल विकास संस्थाहरू परिचालन गरी बालमैत्री गतिविधिलाई चाहिँ बालमैत्री गतिविधिको प्रचार प्रसारलाई चाहिँ तीव्र रूपमा अगाडि बढाइरहेका छौँ। त्यस्तै हाम्रो छिमेकी झापा जिल्ला स्थित कमल गाउँपालिकाले पनि यो बालमैत्री अभियान चाहिँ निरन्तर अगाडि बढाइरहेको परिप्रेक्ष्यमा उक्त गाउँपालिकासँग पनि समन्वय गरी दुवै पालिकाहरूले सञ्चालन गरेका चाहिँ क्रियाकलापहरूको सम्बन्धमा आदान प्रदान गर्ने, त्यही अनुसार अघि बढ्ने त्यस्तो काम पनि गर्दैछौँ। त्यस्तै बाल क्लबहरू गठन गरी, बाल सञ्जाल गठन गरी क्रियाशील बनाएर अगाडि बढाएका छौँ। र विगत अघिल्लो आर्थिक वर्षमै हामीले चाहिँ घोषणा गर्ने लक्ष्य ल्याएका थियौँ। अन्तिममा चाहिँ कोरोना महामारीको कारणले त्यो हुन सकेन। यद्यपि हामीले चाहिँ गत साल नै जिल्ला समन्वय समिति इलामलाई चाहिँ अनुगमनको लागि चाहिँ हाम्रो सूचकहरूको अवस्थाबारे अनुगमन गरिदिनु हुन भनेर चाहिँ पत्राचार गरिसकेको अवस्था थियो। त्यस्तै सरले भन्दै हुन्थ्यो दस्तावेजको क्षेत्रमा पनि हामीले बालमैत्री स्थानीय शासन गाउँ समिति, गाउँपालिका स्तरीय गाउँ समिति चाहिँ क्रियाशील रहेको छ। उक्त समितिले सम्पादन गरेका सबै गतिविधिहरूलाई चाहिँ दस्तावेजीकरण गरेर चाहिँ हामीले राखेका छौँ। त्यस्तै बालमैत्री सम्बन्धी नीति, रणनीति, कार्ययोजनाहरू चाहिँ तयार गरेर त्यसलाई दस्तावेजीकरण नै गरेका छौँ। त्यस्तै बालमैत्री स्थानीय शासन सम्पर्क इकाइ गाउँपालिकामा, सबै वडा कार्यालयमा लगायत सबै चाहिँ सार्वजनिक संस्थाहरूमा चाहिँ तोकेको अवस्था छ। त्यस्तै सूचकहरूको अब अवस्था अथवा सूचकहरूको चाहिँ आधारबाट चाहिँ वडाको निर्धारण गर्ने काम पनि अघि बढेको छ कार्यपालिकाको बैठकबाट। त्यस्तै बालबालिकाको वस्तुगत विवरण तयार गरी त्यसलाई चाहिँ सार्वजनिक पनि गरिसकिएको छ। त्यस्तै बालकोषको स्थापना गरिसकिएको छ। त्यस्तै बाल क्लबहरूको कुरो अघि नै आइसकेको छ। त्यस्तै वडा स्तरीय बाल सञ्जालहरू चाहिँ निर्माण भइसकेको अवस्था छ। त्यस्तै लगानीको सुनिश्चितताको विषयमा अघि नै हाम्रो प्रमुख प्रशासकीय अधिकृत सरले कुरो राखि नै सक्नु भएको छ।
त्यस्तै बालबालिकाको चाहिँ स्थितिपत्र कस्तो छ भन्ने गरी त्यो स्थितिपत्र पनि हाम्रो तयारी भई सार्वजनिक भइसकेको छ, त्यो दस्तावेजको रूपमा रहेको छ। त्यस्तै नियमित रूपमा हामीले चाहिँ अनुगमन, समीक्षा, मूल्याङ्कन गरी सोबाट प्राप्त भएको चाहिँ प्रतिवेदन अथवा चाहिँ अनुगमन फर्महरूलाई चाहिँ त्यसलाई चाहिँ दस्तावेजीकरण गरेर राखेको अवस्था छ। त्यस्तै हाल जारी भएको कार्यविधि अनुसार चाहिँ बालमैत्री स्थानीय शासनका सेवा प्रवाह संस्थाको सूचकहरूको चाहिँ त्यही कार्यविधि अनुसार नै गाउँपालिकाले पनि त्यसैलाई चाहिँ आत्मसात गरेर चाहिँ निर्धारण गरिसकेको अवस्था छ। यसरी हामीले चाहिँ दस्तावेज तथा यो हाम्रो चाहिँ सहकार्य समन्वयको काम अघि बढाइरहेको छौँ। थप केही आएछ भने म फेरि पछि जोडिनेछु।
हस्, धन्यवाद। म प्रमुख प्रशासकीय अधिकृत हाम्रो श्रेष्ठजी हुनुहुन्छ, सुभाषजी हुनुहुन्छ, म उहाँलाई केही जिज्ञासाहरू राख्न चाहन्छु। खास गरिकन उहाँले अब दस्तावेजीकरणको कुराहरू गर्नुभयो होइन, अब डकुमेन्ट घोषणा गर्नको लागि डकुमेन्टको महत्त्वपूर्ण भूमिका हुन्छ। यही सन्दर्भमा अब तपाईँको यो गाउँपालिकामा डकुमेन्टको कुरा गर्दाखेरि, तथ्याङ्कको कुरा गर्दाखेरि महालेखा परीक्षकले उठाएको नोटहरू तपाईँले हेर्नुभएकै होला। खास गरिकन तथ्याङ्कको अभाव छ, स्रोत नक्साको अभाव छ भन्ने कुराहरू छ, यसमा के भनाइ छ तपाईँको?
महालेखा चाहिँ परीक्षकले चाहिँ उठाएका विषयवस्तुको सन्दर्भमा पनि मैले अध्ययन गरिरहेको छु। यहाँले भने जस्तै त्यस्ता स्रोत नक्साहरूको सन्दर्भमा चाहिँ प्रोफाइलको सन्दर्भमा त्यसलाई अपडेट गर्नुपर्नेको सन्दर्भमा तथ्याङ्कहरूलाई पनि सङ्कलन गर्ने, त्यसलाई अपडेट गर्ने, त्यसलाई व्यवस्थित राख्ने चाहिँ सन्दर्भमा त्यो विषयहरू मैले अध्ययन गरिरहेको छु। अब यस्ता किसिमका औँल्याएका विषयहरू, त्यस्ता सैद्धान्तिक विषयहरू, सैद्धान्तिक पक्षका विषयहरूको सन्दर्भमा यदि त्यस्ता अभाव छन् भने हामी त्यस्ता चाहिँ विषयवस्तुहरूलाई अब आगामी दिनहरूको कार्यपालिकाको बैठकमा त्यसलाई निर्णय गरेर, त्यसलाई इन्डोर्स गरेर सभामा हामी लिएर गएर बजेटिङलाई त्यसलाई व्यवस्थापन गरेर हामी यहाँले भने जस्तै विभिन्न किसिमका स्रोत नक्साहरू र प्रोफाइलको कुरा जस्तो गर्नुभएको छ, सायद मलाई जहाँसम्म लाग्छ प्रोफाइल यहाँ हुनुपर्ने जस्तो लाग्छ, त्यो चाहिँ अपडेट छैन कि जस्तो मलाई लाग्छ। किनकि निर्वाचित जनप्रतिनिधि आउनुभएको 4 वर्ष पुरा भइसकेको भएको हिसाबले सायद कुनै पनि स्थानीय तहमा अब प्रोफाइल नबनेको सायद कमै होला। त्यसलाई अपडेट गर्ने र त्यसलाई वस्तुपरक बनाउने र त्यसलाई चाहिँ फोरकास्ट गर्ने विषयवस्तु चाहिँ महत्त्वपूर्ण विषयहरू हुन्छन्। त्यो पक्षमा चाहिँ म निरन्तर रूपमा लाग्नेछु। स्रोत नै नक्साको अभावले गर्दाखेरि खासै समस्या अब त्यति ठुलो समस्या नभए पनि यसलाई हामीले स्रोत नक्सा बनाएर ठाउँ ठाउँमा हामीले पुर्याउनु पर्ने कुराहरू जस्तै वडा कार्यालयमा राख्ने, हाम्रा सामुदायिक स्रोत केन्द्रहरूमा राख्ने, विद्यालयहरूमा राख्ने, पालिकामा राख्ने कामहरू चाहिँ हामी गर्नेछौँ।
अब यहाँलाई बालमैत्री स्थानीय शासनलाई सहयोग पुग्ने गरी स्थानीय तहले, स्थानीय सरकारले बनाएका कानुनहरू चाहिँ कस्तो कतिवटा छ त? जस्तो अब सङ्घीय कानुनले, प्रदेश कानुनले मात्रै त हुँदैन होला, स्थानीय तहमा पनि बन्नुपर्ने होला। त्यस्तो कानुनहरू कतिवटा बन्नुपर्छ, त्यो पनि अध्ययनको क्रममा हुनुहुन्छ कि
होइन? यसको लागि चाहिँ यहाँले भने जस्तै यो फरक कुरा हो है। अब ठ्याक्कै यहाँले जोड्नुभयो, स्रोत नक्सा र बालमैत्री स्थानीय शासन चाहिँ फेरि फरक कुरा हो। त्यो बुझाइमा अलिकति हामीले छुट्याउनु जरुरी छ होइन। स्रोत नक्सा नभएर बालमैत्री स्थानीय शासन नहुने भन्ने कुरा होइन। त्यसकारण यहाँले भने जस्तै अहिले नेपाल सरकारले अहिले चाहिँ यो बालमैत्री स्थानीय शासन कार्यविधि जुन अहिले नयाँ तर्जुमा गरेर 78 बनाएर जुन पठाएको छ, त्यही नै हो यसको मूल कानुनी दस्तावेजै त्यही हो। संविधानले गाइड गरेको बाल अधिकारको विषयवस्तुलाई त्यो अहिले पहिले चाहिँ 68 थियो, 68लाई परिमार्जन गरेर अहिले चाहिँ 78 आएको छ। त्यो कानुनै हो मूल कानुन। त्यो अन्तर्गत चाहिँ हामीले चाहिँ चारवटा बाल अधिकारका चारवटा मुख्य पक्षहरू भित्र रहेर होइन, बाल बचाउको विषय, बाल सहभागिताको संरक्षणको चाहिँ विषय र अर्को चाहिँ विकासको विषय, चारवटा पक्ष जुन छन् त्यो चारवटा पक्षको आधारमा हामीले त्यसका सूचकहरू छन्, ती सूचकहरूलाई फुट्याएर ती सूचकहरू पुरा गर्नको लागि कुन तहले कुन जिम्मेवारी गर्ने भन्ने चाहिँ विषय रहन्छ। त्यसको लागि चाहिँ थप कानुन बनाइराख्नु परेन। स्थानीय तहले चाहिँ त्यसलाई चाहिँ निर्णय गरेर त्यहाँको कार्यकारी अधिकार प्राप्त कार्यपालिका बोर्ड जुन छ त्यो बोर्डले र सभाले पनि निर्णय गरेर त्यसका कार्य चाहिँ कार्ययोजना बनाएर, रणनीति योजना बनाएर, स्थितिपत्रहरू बनाएर त्यसलाई चाहिँ कार्यपालिकाबाट इन्डोर्स गर्दै गर्दै लिएर गएर गर्नुपर्छ र त्यसको लागि थप स्थानीय सरकारले नै अलग्गै कानुन बनाइराख्नुपर्ने जरुरी देखिँदैन। जति नेपाल सरकारले, सङ्घीय सरकारले जुन कानुनहरू पठाइदिएको छ त्यो नै कानुनहरू पर्याप्त छन् र त्यही भित्र बसेर चुलाचुली गाउँपालिका विगतमा पनि विगतको कानुनबाट 68 सालको 68को कार्यविधिबाट पनि चुलाचुली गाउँपालिकाले काम गर्दै आएको हो र अहिले पनि 78 को जुन कार्यविधि आएको छ त्यो कार्यविधिभित्र रहेर चाहिँ हामी चुलाचुली गाउँपालिकालाई 2078 साल मङ्सिर मसान्तभित्रमा बालमैत्री गाउँपालिका घोषणा गर्ने अभियानमा हामी लागेका छौँ।
हस्, धन्यवाद छ। अब कानुन निर्माण भनेको चाहिँ, कानुन भनेको चाहिँ चुनौतीहरूलाई समाधान गर्नको लागि एउटा बाटो उयो गर्नको लागि चाहिँ हो। अब त्यस्तो खालको चुनौतीहरू छैन, चुनौतीहरूलाई सहज छ भने त त्यो आवश्यक पनि परेन। ल, अब बालमैत्री स्थानीय शासनको धेरै कुराहरू हामी गरिसक्यौँ। सबैभन्दा धेरै चाहिँ वडा तहबाट नै यसको सुरुवात गर्नुपर्ने रहेछ। अब अघि बाल क्लबको कुराहरू, अरू साथीहरूको कुरा पनि हामीले गरिसकेका छौँ। अब बालबालिकासँग सम्बन्धित योजना छनौटमा बालबालिकाको सहभागिता कसरी गराउनुहुन्छ?
बालबालिकाको सहभागिता हामी वडामा पनि योजना नीति निर्माण तयार गर्दा पनि हामी बालबालिकालाई उपस्थित गराउँछौँ। अनि सँगसँगैमा हरेक टोल विकासमा योजना छनौट हुँदा पनि हामी बालबालिकालाई योजना छनौटमा पनि उपस्थिति सहभागिता जनाउँछौँ र सँगसँगै कार्यान्वयन गर्ने कुरामा पनि हामी त्यो टोल विकास अन्तर्गत ती बालबालिकाहरूको उपस्थिति र उहाँहरूको राय सल्लाह सुझावलाई हामी कार्यान्वयन गर्ने हामी उहाँहरूको कुरालाई सुनेर कार्यान्वयन गर्ने गरी अहिलेसम्म गरेको छौँ।
जस्तो अब बाल भेलाहरू तपाईँको नियमित हुने गरेछ?
हजुर, बाल भेला हाम्रो नियमित मासिक रूपमा हुन्छ, हाम्रो कार्यालयमै पनि हुन्छ।
बाल क्लबको बैठक होला, बाल भेला भनेको चाहिँ अलिक बृहत वडा स्तरीय अर्थात् प्रतिनिधि छनौटको आधारमा
उपस्थिति जनाउँछौँ सर, उपस्थिति गराउँछौँ बालबालिकाहरूलाई।
जस्तो तपाईँको वडा बाल योजना छान्दाखेरि तपाईँले टोलहरूबाट बस्तीबाट योजना छनौट गरेर ल्याउनुहुन्छ, छानेर ल्याउनुहुन्छ र प्राथमिकीकरण गर्दाखेरि वडा समितिको बैठकले प्राथमिकीकरण गर्छ। अहिलेको कानुन अनुसार त्यो प्राथमिकीकरण गर्दाखेरि बालबालिकाको सहभागिता अर्थात् बालबालिकाको सरोकारलाई चाहिँ कसरी समिट गर्नुहुन्छ नि?
अघि मैले भने हामी योजना छनौट तर्जुमा गर्दा टोल विकास अन्तर्गत हाम्रा प्रतिनिधि हामी गएका हुन्छौँ, त्यो बेला पनि त्यहाँ सहभागिता जनिएको हुन्छ र त्यसलाई आएका सम्पूर्ण योजनाहरूलाई हामी एकीकृत योजना बनाएर अन्तिममा प्राथमिकताका आधारमा योजना लिस्ट गर्दाखेरि पनि हामी बालबालिकालाई हाम्रो एउटा बाल सञ्जाल छ, बाल गठन छ, त्यो गठनका प्रतिनिधिलाई हामी उपस्थिति गराएर उहाँको पनि राय सल्लाह सुझाव लिएर हामीलाई त्यसलाई नीतिगत निर्णय गरेर हामी हाम्रा चाहिँ वार्षिक कार्यक्रमहरू बनाउने गरेका छौँ।
धेरै धेरै धन्यवाद छ नरेन्द्रजी। म उपाध्यक्ष निर्मलाजीको जान चाहन्छु। यो छलफल सुनिसकेपछि यो छलफलमा उठेका केही सवालहरूको सन्दर्भमा पछि हाम्रो अध्यक्षज्यूले सम्बोधन गर्नुहुनेछ, म पछि उहाँलाई समय दिन्छु। अहिले तपाईँलाई के भन्न चाहन्छु भने यहाँ चुनौतीहरू केही देखियो क्या? जस्तो खास गरिकन अघि हेड सरले भन्नुभएको थियो कि यो ड्रप आउट भनेको विद्यालय कक्षा निरन्तरता नहुने, अब एउटा कक्षादेखि अन्तिम कक्षासम्म चाहिँ विद्यार्थीहरूले चाहिँ पुरा नगर्ने, खास गरिकन यो केटाभन्दा अर्थात् बालकभन्दा पनि बालिकाको समस्या बढी छ देशभरि, विश्वभरि, देशभरि नै। यो समस्या समाधान गर्नको लागि तपाईँ एक महिला, त्यसमा पनि अब यो बालमैत्री अभियन्तामा लागेको हुनाले यो समस्या समाधान गर्नको लागि तपाईँको गाउँपालिकामा के योजना छ? ड्रप आउटको कुरा मात्रै मैले एउटा यसमा राखेँ।
विद्यालयमा गाउँपालिकाको योजना भनेको अब विद्यालयमा नै प्रत्यक्ष बाल बालिकाहरू हुनाले हामीले चाहिँ सेनेटरी प्याडहरू महिलाहरूलाई वितरण गरेका छौँ, शिक्षा संस्था मार्फत वितरण गरेका छौँ, बालिकाहरूलाई चाहिँ समस्या नपरोस् भन्ने हिसाबले। अब बालिकाहरूलाई अब भन्न नसक्ने अथवा बोल्न नसक्ने अथवा आफ्ना कुरा खुलेर गर्न नसक्ने हुँदाखेरि शिक्षिकाहरूसित अथवा मिसहरूसित चाहिँ उहाँहरूले आफ्ना कुरा राख्न सक्नुहुन्छ र हामी पनि विद्यालयमा गएर, म आफू पनि गएर बालिकाहरूलाई तपाईँहरूका समस्याहरू के छन् भनेर उहाँहरूलाई सोद्धाखेरि उहाँहरूले अहिले पहिले चाहिँ हामीलाई समस्या हुन्थ्यो, तर अहिले चाहिँ हामीलाई समस्या त्यति साह्रो हुँदैन, किनभने हाम्रा समस्याहरू चाहिँ हामी मिसहरूलाई भन्छौँ र तपाईँहरू हाम्रो प्रत्यक्षमा हुनुहुन्छ भनेर उहाँहरूले भन्दाखेरि पहिलेभन्दा धेरै अहिले सजिलो र सहज भएको छ सर।
अब यसमा अर्को मेरो प्रश्न तपाईँलाई नै के छ भने अब चुलाचुली गाउँपालिकाको कुरा गर्दाखेरि बाल विवाहको समस्या पनि केही देखिएको छ, त्यसै गरी बाल श्रम को अवस्था पनि देखिएको छ। यो समस्यालाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ नि?
हामीले चाहिँ अब अघि नै पनि अध्यक्षज्यूले पनि भनिसक्नुभयो, यहाँ अघि हाम्रो बाल बालिकाले बहिनीले पनि भनिसक्नु भएको छ। हामीले विद्यालयमा बालबालिकाको एउटा साथी साथी अथवा बाल गठन गरेका छौँ। बाल गठन गरेर त्यो सञ्जालबाट पनि हामीलाई चाहिँ उहाँहरूलाई सजिलो सहज हुन्छ। बाल सञ्जाल गठन गरेपछि आफ्ना कुराहरू राख्ने। अनि हामीले गाउँपालिकामा पनि बालबालिकाहरूलाई र विभिन्न राजनीतिक दलका नागरिकहरूलाई यहाँ ल्याएर एकै ठाउँमा ल्याएर चाहिँ राखेर छलफल गरेका छौँ। सजिलो के हुन्छ, सहज के हुन्छ, विभिन्न राजनीतिक दलका समुदाय अथवा सङ्घ संस्था सबैलाई राखेर हामीले छलफल गर्ने गरेका छौँ। त्यसो हुँदाखेरि बालबालिकाहरूसँग प्रत्यक्ष जान धेरै सहज हुँदो रहेछ र अहिले पहिलेभन्दा धेरै सहज भएको छ र हामीले धेरैवटा सूचकहरू पार गरेर अब अन्तिम अन्तिम अवस्थामा आएका छौँ सर।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। म अन्तिममा हाम्रो अध्यक्षज्यू हुनुहुन्छ प्रदीपचन्द्र राई, उहाँलाई म अहिलेसम्म उठेका सवालहरूको बारेमा अर्थात् यो छलफलबाट चाहिँ यहाँले के नोटिस गर्नुभयो यो बारेमा अलिकति भनिदिन म अनुरोध गर्छु। त्यसपछि यो बालमैत्री स्थानीय शासन घोषणा गर्ने तपाईहरुले कार्यक्रम ल्याइरहनु भएको छ, अब चुनौती के देख्नुहुन्छ?
यो आजको जुम मिटिङमा सहभागी जस्तो हाम्रो कुमार सर, हाम्रो सुमन ढकाल सर लगायत हाम्रा उपाध्यक्षज्यू, हाम्रा विषयगत शाखाका प्रमुखहरू, हाम्रो विद्यालयबाट हाम्रो गणेश सर, अनि हाम्रा एकजना बाल क्लब साथी साथीबाट एकजना बाल ज्योतिबाट एकजना नानी हुनुहुन्छ। उहाँहरू सबैको चाहिँ यो बालमैत्री चुलाचुलीमा सम्बन्धी के भइरहेको छ भन्ने कुरा सबैको प्रस्तुतिबाट मैले चाहिँ के थाहा पाएँ भन्दाखेरि हाम्रो अवस्था केही सुदृढ भइरहेको अवस्था छ। यसलाई अझै हामीले घनीभूत ढङ्गले चाहिँ एकदमै सुनिश्चितताको लागि अझै पनि केही पहल कदमी हाम्रो केही कमी छ, अझै हामी लाग्नुपर्छ। अब केही चाडबाडहरू पनि आइराखेको अवस्था छ, यो चाडबाडलाई पनि अलिक छोटाएर अब अलिक अर्कै हाम्रो बालमैत्री चाडलाई पो ध्यान दिनुपर्छ कि भन्ने गरी लाग्नुपर्छ होला। र कम्तीमा पनि आज जो जो यो जुम मिटिङमा सहभागी हुनुहुन्थ्यो एउटा प्रतिनिधिमूलक ढङ्गले उता जनप्रतिनिधि, कर्मचारी, शिक्षकहरू सबै बाल क्लबबाट हामी उपस्थित यहाँ छौँ। राम्रो गरी प्रस्तुति भएको छ। जे जति कुराहरू आएका छन् फर्केको साँचेको रूपमा सुमन सर हुनुहुन्छ, सुमन सरले नै यो सबै कुराको चाहिँ मूल्याङ्कन गर्नुहुनेछ। हामीले अहिलेसम्म भएका कुराहरू चढाइ बढाइ गरेका छैनौँ होला, जे भएको छ त्यति भन्यौँ होला। यति गरिरहँदाखेरि अब हामी त्यो टुङ्गोमा पुग्नलाई, त्यो घोषणा गर्नको लागि हामी के कुरामा अझै कम्ती छौँ भन्ने कुरा फेरि पनि हामी पर्सितिर हामी कार्यपालिका बैठक पनि बस्दैछौँ, त्यसमा पनि हामी यसको समीक्षा गर्छौँ र हामी यहाँ जे जति आजको मिटिङमा बस्यौँ उहाँहरूसँग हामी सँगै बसेर छलफल गर्छौँ, हामीले बुझेका कुराहरू अगाडि बढाउँछौँ। केही कुरामा अप्ठ्यारो भएछन् भने पनि सहजीकरणको रूपमा हाम्रो सुमन सरलाई पनि हामी आमन्त्रण गर्न सक्छौँ। र अब यसलाई अलिकति थोरै मात्रै हामीले चासोका साथ अगाडि बढ्यौँ भने लगभग लगभग हाम्रो यो अहिलेको हामीले जुन चासो व्यक्त गऱ्यौँ, हाम्रो चाहिँ अहिलेको क्रियाशीलताको कुरा गऱ्यौँ, यसले अलिकति टुङ्गोमा चाहिँ हामी पुग्छौँ भन्ने लागेको छ। र अब हामीसँग समयावधि पनि लगभग 1 महिना 2 महिनाको हाराहारी छ, हामी यति समयभित्र नै सर।
अब यो बाल अधिकारको कुरा गर्दाखेरि हामी चाहिँ यो CRC अर्थात् बालमैत्री संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार महासन्धिका अनुसार मातृभाषाको शिक्षा पनि एउटा महत्त्वपूर्ण विषय हो। तर तपाईहरूको सूचकमा अर्थात् सङ्घीय सूचकमा चाहिँ मातृभाषाको शिक्षा छैन। अब यसलाई सूचक तपाईहरूले बनाउन नसक्नु भएको हो कि तपाईहरूले यसमध्ये अभियान के छ, छोटोमा जानकारी दिनु न अध्यक्षज्यूलाई मैले भने।
सरले अत्यन्त महत्त्वपूर्ण विषयवस्तु उठान गर्नुभएको छ। यो विषयवस्तुमा त हाम्रो चुलाचुली गाउँपालिका एकदमै सिरियसली लागेको अवस्था छ। जस्तो हाम्रो वडा नम्बर 1 मा त हामीले हिजो अस्ति भर्खरै मात्रै पनि अब कामकाजी एउटा सरकारी कामकाजीको लागि मातृभाषा चाहिँ हाम्रो चाहिँ किराँत भाषालाई उ गर्नुपर्छ भनेर हामीले घोषणै गरिसक्यौँ। त्यहाँ चाहिँ सबै कुराहरू चाहिँ तपाईँको माथि देवान देवनागरीमा, तल चाहिँ तपाईको देवनागरीमा, तल चाहिँ हाम्रो किराँत भाषामा लेटर प्याडहरू छपाएर तपाईको चाहिँ त्यहाँ जे जे माथि लेख्यो तल त्यही लेख्ने गरी हामीले सुरु गरेका छौँ। र दुई चारवटा विद्यालयहरू मात्र हाम्रो चाहिँ कक्षा 3 सम्म हाम्रो पठन पाठनै हुन्छ हाम्रो मातृभाषाबाट। त्यस कारणले अब त्यति मात्रै होइन, अरू भाषालाई पनि यदि कतै जनसङ्ख्याको हिसाबले अथवा हरेक हिसाबले यदि त्यो चलाउनु पर्छ भने खुल्ला गरिकन हामी चलाउने गरी मातृभाषालाई पनि प्राथमिकता राखेका छौँ।
हस्, अन्तिममा अब यो पदावधि सकिँदै लाग्दाखेरि घोषणा गर्न लाग्नु भएको छ, के पछि चुनावलाई प्रभाव पार्नको लागि हो?
यो पटक्कै होइन। अरू साथीभाइहरू के भन्नुहुन्छ, मेरो तर्फ भने यो हामी सकिने बेला पनि गर्नै पर्थ्यो, भोलि आउने साथीहरूले पनि गर्नै पर्छ। हामी यसलाई चाहिँ टुङ्गाइराख्छौँ र टुङ्गाइसके पछाडि सिस्टममा लाने गरी अरू साथीहरू आउने साथीहरूले गर्नु होला भन्ने हाम्रो सोचका साथ चाहिँ हामीले अगाडि बढेका छौँ।
हस्, धन्यवाद छ। आदरणीय दर्शकवृन्द, आज हामीले चुलाचुली गाउँपालिकाको बालमैत्री स्थानीय शासनको अवस्थाको बारेमा छलफल गर्यौँ। हामी छलफलमा गाउँपालिकाका अध्यक्ष प्रदीपचन्द्र राई लगायत उपाध्यक्ष निर्मला दाहाल अनि अन्य पदाधिकारीहरू, वडा अध्यक्षहरू, शैक्षिक संस्थाका प्रतिनिधि, बाल क्लबका प्रतिनिधिहरू सहभागी भएर छलफललाई फलदायी र सहयोगी उपलब्धिमूलक बनाउनुभयो। सबैलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रमको अन्तिममा तपाईँ दर्शकले पनि कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँलाई यो कार्यक्रम सम्बन्धी कुनै टिप्पणी, गुनासो वा तपाईँको सुझाव छ भने यहाँ तपाईँले स्क्रिनमा हाम्रो ठेगाना देख्नुभएको छ, त्यहाँ डाइरेक्ट फोन गरेर अर्थात् इमेल गरेर तपाईँले आफ्नो प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुनेछ। यसो भन्दै तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिएर कार्यक्रम स्थानीय शासन कार्यक्रमबाट म कुमार यात्रु लगायत सम्पूर्ण टिम बिदा हुन्छु। नमस्कार।